साँच्चीकै भन्दाखेरि चाहिँ अचम्म लाग्छ सुरुमा। नमस्ते सबैजनालाई, म चाहिँ आज विश्वकै सबभन्दा ठुलो बिल्डिङ र सबभन्दा ठुलो मलमा आएको छु, जुन चाहिँ दुबई मल र बुर्ज खलिफा हो। यो चाहिँ बुर्ज खलिफा भयो, विश्वकै सबभन्दा ठुलो। तपाईहरुलाई थाहा छ यो बिल्डिङ कत्रो ठुलो छ? म भन्छु, यसको हाइट हैन 828 मिटर छ र यो कति तलाको होला सोच्नु। यसको यो 163 तलाको छ र यो बन्नमा हैन कम्ती पनि 6 वर्ष लागेको भन्दाखेरि चाहिँ यो 2010 मा बनेर रेडी भएको। त्यसो भए कहिलेदेखि स्टार्ट भएको होला? 2004 देखि स्टार्ट भएको, दुई हजार हजुर चारमा चाहिँ स्टार्ट भएको, 2010 मा चाहिँ रेडी भएर अफिसियली चाहिँ ओपन भएको। 2010 मा त म बच्चै थिएँ होला यार, 14 वर्षकै थिएँ त्यतिखेर। यत्रो बिल्डिङ छ, यो कुनै जादुभन्दा कम होइन, यो हाम्रो मान्छेहरूले नै बनाएको यत्रो बिल्डिङ। यहाँ चाहिँ होइन मान्छेहरू फोटो खिचाइरहेको हुन्छ, यो चाहिँ हट सेपमा। अनि यहाँ मैले क्यामेरा घुमाउँदा होइन सबतिर मान्छे छ भने, सबतिर मान्छे छ, यहाँ जहाँको पनि मान्छे पाउनुहुन्छ। अनि यहाँ के हो भन्दाखेरि चाहिँ अब तपाईँ सुरुमा आउनुहुन्छ नि दुबई, केही गरी आउनुभयो भने यहाँ सबभन्दा सुरुमा आउनु, किनभने सुरुमा आउँदाखेरि होइन मनमा लागिरहेको हुन्छ कि कहिले दुबई मल जाऊँ, कहिले दुबई बुर्ज खलिफा जाऊँ। अनि आफै आँखाले हेर्दाखेरि चाहिँ अचम्म लाग्छ भने यो साँच्चीकै भन्दाखेरि अचम्म लाग्छ। म पनि सुरुमा होइन आउँदा या दुबईमा म पनि सोच्थेँ कहिले जाऊँ यार, कहिले बुर्ज खलिफा हेरौँ। अनि आएँ हेरेँ होइन, यस्तो त्यतिखेरको फिलिङै अर्कै थियो कि अचम्म लाग्यो भने मलाई नै, कस्तो राम्रो छ भने हेर्नु न, यस्तो बनाएको छ भने। अब यहाँबाट अगाडि जाऊँ, यहाँबाट अगाडि जाऊँ। मैले खासमा भर्खरै इन्ट्री गरेँ होइन यताबाट, भ्यू साइडबाट। अगाडि पनि छ, उता टन्नै छ, टन्नै हेर्न बाँकी छ। जाउँ अगाडि। म अगाडितिर जाँदैछु होइन, अनि अझै भिड बढिरहेको छ, अझै बेलुका हुन दिनु होइन, झन् भिड बढ्छ। यो झन् अगाडि जान्छु झन् ठुलो हुँदै जान्छ बिल्डिङ। मेरो क्यामेराले भ्याउँदै भ्याउँदैन भने यत्रो बिल्डिङ त यस्तो छ, क्यामेराले नै नभ्याउने बिल्डिङ छ, यत्रो बनाएको छ। यो बिल्डिङ मात्रै होइन भने यत्रो ठुलो बिल्डिङ छ यार, विश्वकै सबभन्दा ठुलो बिल्डिङ भनेकै यही हो अहिलेसम्मको। यो यता माथि चढेर हेरौँ है, यहाँ माथि चढ्छु होइन, यहाँबाट सायद ठुलो भ्यू आउँछ कि। यो चाहिँ एउटा फोटो हब नै हो, यहाँ मान्छे आउँछ होइन कहाँ कहाँबाट, हरेक देशबाट आउँछ अनि फोटो खिच्छ। यो चाहिँ एउटा फोटो हब नै भयो। यो हेर्नु, यहाँ चाहिँ नजिकै पानी छ, यसमा चाहिँ फायरवर्क हुन्छ। यसरी अरूले फोटो खिचेको हेर्दा तपाईँहरूलाई पनि फोटो खिचाउन मन लागिरहेको होला, आएर कहिले कहिले आऊँ, कहिले फोटो खिचाऊँ। अहिले त भिजा पनि खुलिसक्यो क्या अरे, आउँदा हुन्छ, आउनु घुम्नु फोटो खिचाउनु। अहिले चिसो पनि मौसम छ। यो सँगैसँगै होइन यो चाहिँ दुबई मलको इन्ट्री भयो, यसमा चाहिँ म एकछिनमा पछि लग्छु म। यहाँ हेर्नु मान्छेहरू यहाँ पोजमा फोटो खिचाउँछ। खोइ कहिले आउने तपाईँहरू यहाँ पोजमा फोटो खिचाउन? यहाँ त सब मोडल जस्तै हुन्छ यार, अब जसलाई नै हेर्दा के केटा होस् या केटी होस् होइन, मोडल जस्तै हुन्छ भने ठ्याक्कै मोडल जस्तै यस्तो राम्रो हुन्छ फेरि। अनि के हुन्छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ एकदम राम्रो मान्छेहरू आउँछ फेरि, तपाईँहरू पनि आउँदा होइन राम्रो लाएर आउनु, राम्रो गरेर आउनु, फेरि प्रिमियम ठाउँ हो नि त। यहाँ आउँदा होइन एउटा कुरा चाहिँ हुँदैन, बोरिङ चाहिँ फिल हुनुहुन्न तपाईँहरू। यहाँ चाहिँ साइडतिर चाहिँ यस्तो टर्किस आइसक्रिमहरू पनि राखिदिएको हुन्छ होइन, त्यो स्टलहरू हुन्छ। यसमा चाहिँ अब तपाईँ आएर आफ्नो पार्टनरहरूसँग आउनु, मजाले बसेर खानु। अब चाहिँ यस्तो गरौँ, यो चाहिँ म नाइट भ्यू पनि हालिदिन्छु यसको होइन, तबसम्म चाहिँ दुबई मलभित्र जाऊँ। दुबई मल पनि वर्ल्डको लार्जेस्ट र सबभन्दा ठुलो, विश्वकै सबभन्दा ठुलो मलमा पर्छ, यत्रो ठुलो मल छ। अब त्यसमा मैले सुनेको थिएँ होइन 12,000 भन्दा पनि धेरै स्टोरहरू छ। अब सोच्नु 12,000 भन्दा पनि धेरै स्टोरहरू त्यसमा छ। म चाहिँ बेलुका भएपछि यो फेरि आउँछु यहाँ, यसको चाहिँ नाइट भ्यू देखाउँछु। अहिले चाहिँ दुबई मलभित्र चाहिँ जाउँ, यहाँभित्रबाट जाउँ। यो चाहिँ गेट नम्बर 6 हो। चाहिँ म भित्र इन्ट्री गरेँ। बाहिर हिँड्दा हिँड्दा पसिना आइसक्यो भने, फेरि गर्मी चाहिँ छैन, चिसै छ होइन, तर हिँड्दा हिँड्दा हुन्छ नि पसिना आउँछ। अब हेर्नुभयो होइन, यो चाहिँ यति बाहिर मान्छेहरू यति थियो होइन, तैपनि यहाँ मान्छे यति नै छ, अति नै छ यहाँ। यो भनेकै ठाउँै यस्तो हो कि यहाँ मान्छे नै अति नै छ भने यहाँ म भनिदिन्छु होइन, यो वर्षमा चाहिँ 1 करोडभन्दा नि मान्छेहरू यहाँ धेरै आउँछ, इन्ट्री हुन्छ यहाँ। यसको चाहिँ यति रेकर्ड छ। एउटा कुरा अझै, यदि तपाईँ फर्स्ट टाइम आउनुहुन्छ होइन यहाँ, तपाईँ स्योर हराउनुहुन्छ यहाँ, स्योर म लेखेरै दिन्छु, तपाईँलाई थाहै हुँदैन जाने कहाँ हो, के कहाँ हो। यो मल यत्रो ठुलो छ होइन, मलाई त अहिलेसम्म थाहा लाग्दैन जाने कहाँ हो, कुन बाटो कुन हो, म्याप हेरी हेरी जानुपर्छ भने यस्तो ठुलो छ यो। यहाँ मान्छेहरू यति आउँछ होइन, सपिङ गर्छ।
मजाले सपिङ गर्छ। अब हामी भनेको त घुम्न मात्रै आउने हो, हेर्ने मात्रै आउने हो। अब जुन दिन हुन्छ हामीलाई पनि गरौँला, गरिन्छ, तर धेरै महँगो चाहिँ गरिँदैन, सस्तो गरिन्छ, राम्रो गरिन्छ, यहाँबाट पनि गरिन्छ। अबे यो गुलसन ग्रोभर यार, गुलसन ग्रोभर। हेलो सर, गुलसन ग्रोभरलाई हेर्नुभयो? सरी, हेलो सर।
फोटो खींचना है? हाँ, मेरा बेटा खींच।
तपाईँलाई विश्वास लाग्दैन यार, मैले गुलसन ग्रोभरलाई भेटेँ भने। गुलसन ग्रोभर एक्टर तपाईँ थाहा छ नि, सबभन्दा भिलेनको रोल गर्नुहुन्थ्यो भनेर ऊ जाँदै हुनुहुन्छ, अहिले चाहिँ ठ्याक्कै गइसक्नुभयो होइन। म त्योसँग भेटेँ यार, ह्यान्डसेक गरेँ यार। यस्तो हुन्छ नि, अब यस्तो यस्तो मान्छेहरू पाउनुहुन्छ, एक्टर पाउनुहुन्छ। गएर युट्युबमा सर्च गर्नु, इन्डियाको भिलेनको एक्टर गर्नुहुन्छ, एकदमै राम्रो एक्टर हुनुहुन्थ्यो। अब यहाँ भनेको ठुलो ठुलो मान्छेहरू आइराख्ने हो कि, तपाईँ पनि आउनुभयो भने होइन, के थाहा के संजोगले के भेट्नुहुन्छ तपाईँले, कोसँग भेट्नुहुन्छ। तपाईँ पनि आफ्नो कहिले फेभरेट एक्टरसँग भेट्न चान्स पाउनुहुन्छ कि यहाँ आउनुभयो भने दुबई मलमा यस्तो हुन्छ। अब हेर्नुभयो होइन दुबई मलको एउटा ट्रेलर, अनि मेरो अगाडि चाहिँ एक्वेरियम छ। यहाँबाट टिकट काटेर भित्र जानुभयो भने होइन, यस्तोमा चाहिँ जान मिल्छ भित्रभित्र। यस्तोमा चाहिँ त्यहाँभित्र के हुन्छ भन्दाखेरि चाहिँ त्यहाँभित्र जानुहुन्छ होइन, वक गर्दाखेरि चाहिँ माथिबाट त्यो देखिन्छ, फिसहरू गएको, माछाहरू गएको देखिन्छ। ए यहाँ वेलहरू छ, अब सानोतिनो वेलहरू छ यिनीहरू चाहिँ। यहाँभित्र जान चाहिँ पैसा लाग्छ होइन, तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ बरु पैसा नतिरिकन यहाँबाट बाहिरबाट हेर्दा नै हुन्छ। कुरा त्यही हो, त्यहाँभित्र गएर हेर्दाखेरि चाहिँ हल्का नजिकै हुन्छ, यहाँ बाहिरबाट हेर्दाखेरि चाहिँ त्यस्तै हो। बार भनेको यति मात्रै हो, यो चाहिँ बार भयो, अनि यो चाहिँ भित्र जाने हो, अनि त्यहाँबाट पनि भित्र जान सकिन्छ। एक्वेरियम चाहिँ हेरिसक्नुभयो होइन, अब चाहिँ अर्को ठाउँ लिएर जान्छु। यो माथिबाट पनि हेर्न मिल्छ यो चाहिँ होइन, तर यसमा चाहिँ अझै एक्साइटिङ एक्साइटिङ ठाउँहरू छ, म लिएर जान्छु। यो चाहिँ माथिबाट भ्यू भयो, म चाहिँ अघि नै तल थिएँ। यो चाहिँ मान्छेहरू देखिरहेको होला, त्यही ठाउँ हो, एक्वेरियम नै हो। यो चाहिँ म माथि आएको छु एक फ्लोर अझै। यो मल भनेको एउटा सिटी नै हो के। यो मलमा तपाईँ जे खोज्नुहुन्छ होइन त्यो पाउनुहुन्छ भने सबै पाइन्छ, फेरि सबै पाउनुहुन्छ, सब महँगो हुन्छ। अनि एउटा सिटी जस्तै हो। यहाँ चाहिँ जहिले नि यत्तिकै भिड हुन्छ। यति स्टोर छ भने 12,000 भन्दा माथि स्टोर छ भने। अब फेरि यो चाहिँ नसोच्नु यहाँ आएर किन्नै सकिँदैन भनेर, सामान किन्न सकिन्छ, सस्तो नै हुन्छ, मिडियम हुन्छ, हाई नै हुन्छ, सबै हुन्छ, यहाँ मिलाएर दिन्छ। सबै मिलाएर भन्दाखेरि मतलब रेट चाहिँ रेट हो, तर हुन्छ, सबै हुन्छ यहाँ प्राइसको चाहिँ। म चाहिँ अहिले हिँड्दा हिँड्दा कहाँ आइपुगेँ हेर्नु, यहाँ देखाउँछु। यहाँ सबले फोटो खिच्छ होइन, मैले चाहिँ अहिलेसम्म फोटो खिचेको छैन, डाइरेक्ट भिडियो बनाइदिन्छु म चाहिँ। यहाँ हेर्नु, यस्तो राम्रो ठाउँ छ। ओ सही छ होइन। यो चाहिँ माउन्टेन क्लिफबाट जम्प गरेको रे। रियल लाइफमा तपाईँले यसरी गर्नुहुन्छ? कस्तो दामी बनाएको छ। म तलबाट देखाउँछु, तल गएर। यहाँ पछाडि पनि फोटो खिच्नको लागि हटको सेप बनाइदिएको छ, मान्छेहरू आएर यहाँ फोटो खिच्छ। म तल गएको थिएँ, त्यसको लागि भिडियो राम्रो आउँछ भनेर तलदेखि, तर तल जान मिल्ने नरहेछ होइन, ठाउँ नै रहेनछ। यसरी तल गएर यसरी भिडियो माथिदेखि खिच्ने रहेनछ, यतिसम्म मात्रै हो। I hope मनपर्छ, आउनु। जो यहाँ आउनुहुन्छ घुम्न आउँदा हुन्छ। मलाई थाहा छ कोही आजमानमा होला, कोही अबुधाबी होला, कोही कहाँ होला, सार्जा आउनु भएको छैन होला। एकचोटि आउनु घुम्नु। युएई आउनु भएको छ, एकचोटि त घुम्न आउनै पर्छ यार, मलाई त्यसै लाग्छ मलाई चाहिँ। हाम्रो जसरी दसैँ हुन्छ होइन, यिनीहरूको पनि क्रिसमस हुन्छ। क्रिसमस आउँदैछ, कति राम्रोसँग सजाएको छ यिनीहरू चाहिँ, यस्तो यस्तो राखेको छ होइन, अगाडि अझै राम्रो छ।
यो कति राम्रो आइस बनाएको छ यार।
यहाँ फुलहरू हेर्नुहोस् कति राम्रो छ, कति राम्रोसँग राखेको छ। गिफ्टको लागि त तपाईँको लभर छ भने लभरहरूलाई त दिँदा हुन्छ यो। तपाईँको छ भने प्रपोज गरिदिनु यस्तो दिएर, बिहे गर्नको लागि मान्छ भने सिधै बिहे गर्छ सिधै। अनि त्यहाँ पनि छ ऊ क्रिसमसको लागि। एउटा कुरा देखाउँछु, बच्चा बेलाको याद आउँछ, म लेखेर दिन्छु। हेर्नु यहाँ कस्तो राम्रो हो। यस्तो बच्चामा यो खाना चाहिँ मिल्छ, यो चाहिँ डेकोरेटिभ हो, यो चाहिँ पुरै खाना मिल्ने हो, यो पुरै खाना मिल्ने हो। यहाँ चाहिँ ऊ बेचिरहेको हुन्छ। बच्चामा हुँदा कति खान्थ्यो यार योहरू, कति मन पर्थ्यो क्या, जिब्रै रातो हुन्थ्यो, रातो निलो हरियो कस्तो कस्तो हुन्थ्यो। वर्ल्डको सब स्टोर छ यहाँ, सब स्टोर छ। मै हिँड्दा हिँड्दा थाकिसकेँ, स्टोर सकिँदैन।
यदि तपाईँ आउनुभयो भने होइन, तपाईँ बिहानदेखि पनि सुरु गर्नुभयो भने होइन, राति हुन्छ तै पनि सकिँदैन भने यस्तो हुन्छ, यत्रो ठुलो छ यो। यहाँ हेर्नु, यो भनेको एउटा यो हावामा उड्ने कुरा, अर्को माथि भनेको पानीमा उड्ने कुरा छ यहाँ। म चाहिँ अब मलबाट बाहिर निस्किन्छु, बुर्ज खलिफाको चाहिँ नाइट भ्यू देखाउँछु अब तपाईँहरूलाई, अनि एलइडी डिस्प्ले त्यसको चाहिँ। यो केटी कस्तो मोडल जस्तो हिँडेको यार, ट्याक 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 गरेर खतरा रहेछ त। अनि यो म जुन गेटबाट आएको थिएँ अब बाहिर निस्किँदैछु, तर अगाडि चाहिँ सेक्युरिटीहरूले उताबाट जा भनिरहेछ होइन, त्यो चाहिँ गेट हो, उताबाट जाने रे। एउटा साँगुरो बाटो छ, त्यो बाटोबाट निस्किँदैछु अहिले चाहिँ। यस्तो छ। यो बच्चालाई हेर्नु न, हेरेर बसिरहेको छ यो क्यामेरालाई के हो भनेर। म चाहिँ अब बाहिर निस्किँदैछु। अब चाहिँ बुर्ज खलिफाको चाहिँ एलइडी लाइटको चाहिँ त्यो देखाउँछ, अनि त्यसको लाइटिङ नाइट भ्यू चाहिँ। अँध्यारो भइसकेको छ होइन आउँदा आउँदा। अब चाहिँ लाइट हेर्नु, मान्छेको भिड अझै त्यति नै छ, त्योभन्दा नि बढी छ खासमा भन्दाखेरि चाहिँ। हेर्नुभयो होइन, यहाँ तपाईँ जहिले नि आउनु होइन, यस्तै भिड हुन्छ भने यस्तै भिड हुन्छ, कहिले नै त्यो आज भिड हुँदैन भोलि भिड हुँदैन भनेर हुँदैन। यहाँ जहिले नै यत्तिकै भिड हो, यहाँ मान्छेहरूको झन् भिड हुन्छ। अझै राति हुन दिनु होइन, यहाँ त्यो अझै वाटर फाउन्टेन हुन्छ क्या, माथि उड्छ होइन, झन् भिड हुन्छ। यसमा नै आउँछ अब कलरहरू आउँछ, एलइडी डिस्प्ले हुन्छ। अब चाहिँ सायद वाटर फाउन्टेन सुरु हुन लाग्छ पानीको चाहिँ, म देखाउँछु है त अगाडि। सबजना रेडी भएर बसिरहेको छ त्यो भिडियो गर्नको लागि। सबजना रेडी भयो अरे ऊ। तपाईँहरूले नोटिस गर्नुभयो कि नै होइन, यो जुन चाहिँ म्युजिक हुन्छ नि त्यही अनुसार चाहिँ यो चाहिँ पानी चाहिँ बाहिर जान्छ, बाहिर जान्छ होइन, निस्किन्छ। अनि यस्तो हुन्छ, अनि सब मान्छेहरू कुरेर बस्छ, अनि लाइट पनि बन्द हुन्छ। तर अहिले चाहिँ अब चाहिँ फेरि लाइट बल्यो, अब चाहिँ फेरि बन्द भयो, फेरि आधी घन्टा पछि हुन्छ यो चाहिँ। मैले लगभग होइन यहाँको बुर्ज खलिफाको अनि दुबई मलको चाहिँ सब कभर गरिसकेँ। सबै भन्न त मिल्दैन, अब सबै देखाउन पनि मिल्दैन, तपाईँ आफै आएर होइन यो चाहिँ एक्सपिरियन्स गर्नुपर्छ अनि थाहा हुन्छ। मलाई चाहिँ थाहा छ, स्योर रमाइलो लाग्छ। अनि म चाहिँ अब चाहिँ घरतिर लाग्छु। यति चाहिँ मैले चाहिँ कभर गरिसकेँ, जति चाहिँ मेन कुराहरू थियो त्यो चाहिँ कभर गरिसकेँ। जो चाहिँ युएईमै हुनुहुन्छ तर आउनु भएको छैन, म चाहिँ रिक्वेस्ट गर्छु आउनु, घुम्नु, भिजिट गर्नु। दुबई मलबाट चाहिँ खाली हातै जान लागेको होइन, एउटा कुरा समातेको छु, केटाहरूको फेभरेट हो, अब बुझ्नेहरूले बुझिसक्यो होला। म पनि अब मेट्रोतिर लाग्दैछु आफ्नो, अब यो बाटो जाने यो मेट्रो, मेट्रोबाट जान्छु। फेरि अर्को भिडियोमा भेटौँला। हस्त नमस्ते, नेक्स्ट टाइम भेटौँला।